नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी अंकिता पुनको नयाँ गीत बिस्तारै भन्ने सिक्न गइरहेका छौँ। यो बजाउनको लागि केपो तपाईहरुले थर्ड फ्रेटमा लगाउने र अब गीतमा युज भएको कर्डहरूबाटै सुरुवात गरौँ। फर्स्टमा तपाईहरुले अब प्लकिङ बजाउनु पर्ने हुन्छ। म्याक्सिमम गीतमा प्लकिङै गइरहेको छ। प्लकिङ बजाउनको लागि यो सी एड 9 कर्ड लिने, तर तपाईहरुले फर्स्ट स्ट्रिङ ओपन छोडिदिनु होला, खालि फिफ्थ र सेकेन्ड स्ट्रिङ मात्र प्रेस गर्ने है त। यस्तो टाइपको कर्ड बन्यो। त्यस्तै गरी A minor 7, C major, D minor, G major अनि ई मेजर। अब सबैभन्दा पहिला चाहिँ गीतको प्लकिङ प्याटर्न सिकौँ, जुन चाहिँ भर्सहरूमा युज भएको छ र गीतको म्याक्सिमम पार्टमा युज भएको छ है त। अब तपाईहरुले यो सी एड 9 मैले अगाडि भनेको सेपलाई समात्ने है। त्यसपछि फिफ्थ र सेकेन्ड स्ट्रिङ सँगै लिने अनि फोर्थ स्ट्रिङमा दुईचोटि यसरी। यसलाई तपाईहरुले चारचोटि रिपिट गर्ने है त। 1 2 3 4। सेम प्याटर्न तपाईहरुले ए माइनर 7 कर्ड लिएर पनि बजाउने। सो चारचोटि यो सी एड 9 को सेपमा जाने, चारचोटि ए माइनर 7 मा है। भर्समा हाम्रो कर्ड प्रोग्रेसन यही नै लाग्छ। के तयार छैनौ तिमी भारी बिसाउन, हो हो। सो भर्समा यसरी नै जाने। यदि तपाईहरुलाई प्लकिङ बजाउन अप्ठ्यारो लाग्छ, स्ट्रमिङ गरेर बजाउन चाहनुहुन्छ भने यही कर्डमा तपाईहरुले down down up down up यसरी बजाउने है। के तयार छैनौ तिमी भारी बिसाउन। र अब कता गएर कर्ड प्रोग्रेसन चेन्ज छ भने बिचमा हल्का म्युजिक टाइपको छ अनि म्युजिक पछिको नबोलेका शब्द फुटाउन, यसमा तपाईहरुले के जाने भन्दाखेरि यो सी एड 9 मा एक राउन्ड, त्यसपछि तपाईहरुले यो फिफ्थ स्ट्रिङको थर्ड फ्रेट नथिचेर फिफ्थ स्ट्रिङको सेकेन्ड लिने है त, एकचोटि है त। त्यसपछि ई माइनर कर्डमा सेम प्लकिङ प्याटर्न बजाउने, तर तपाईहरुले फिफ्थ स्ट्रिङको सट्टा सिक्स्थ स्ट्रिङ बजाउने, सिक्स्थ र सेकेन्ड स्ट्रिङ सँगै अनि फोर्थ स्ट्रिङ दुईचोटि, ई माइनरमा दुईचोटि अनि फेरि ए माइनरमा चारचोटि। सरी, नबोलेका शब्द तिमी फुटाउन, हो यो सकिन साथ फेरि तपाईहरुको अगाडिको भर्सकै कर्ड प्रोग्रेसन आउने है त। अब गीतको ब्रिज सेक्सनमा यसमा तपाईहरु डी माइनर, जी, सी अनि ई मेजर जाने है त। इच कर्डमा दुई दुई राउन्ड जाने, 1 2 1 2 1 2 1 2।
सो यो तपाईहरुको 3 चोटि जति रिपिट हुन्छ। तपाईहरुले थर्ड चोटिमा चाहिँ के गर्ने भन्दाखेरि यो जी मेजर पछि ए माइनर 7 जाने अनि सी मेजरमा एन्डिङ गरिदिने है त। सो दुईचोटि फेरि रिपिट। अब थर्ड चोटिको पालामा अब यो सकेपछि फेरि भर्सकै कर्ड प्रोग्रेसन आउने। तपाईहरु प्लकिङ बजाइने भयो, नभए स्ट्रमिङ गरेर बजाइने भयो है त। अब यो लास्टको ब्रिज सेक्सनमा यदि चाहनुहुन्छ भने चाहिँ प्लकिङ बजाउँदा पनि हुन्छ है। खालि रुट नोट प्लक गर्ने अनि फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ लिने क्या। यसरी प्लकिङ जान सक्नुहुन्छ। सो लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईहरुले बुझ्नुभयो होला। के कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।